होइन त।
उहाँ केन्द्रित होइन, उहाँ केन्द्रित होइन। अब भोलि त्यहाँ तोडफोड गर्नेले उहाँलाई उहाँको कारणले गर्दाखेरि गरेको, उहाँले पठाएको भन्नुभयो भने त पर्नु होला उहाँ। तर उहाँको छेउछेउ अलिकति नजिकै हिँड्ने साथीहरू चाहिँ तोडफोडमा, अगजनी लुटपाटमा संलग्न हुनुभएको छ, कसरी जोडिनु भयो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुने कुरा भएन। तर उहाँलाई सपोर्ट गर्ने भनिएको धरान स्वतन्त्र नागरिक समाजको सदस्य आफै माइक बोकेर चाहिँ सबैको तोडफोडमा उहाँ पुग्नु भएको छ। त्यसो गर्दाखेरि कहीँ न कहीँ उहाँ त जोडिनु भयो नि त। माओवादीको म चाहिँ धरानको चाहिँ इन्चार्ज छु, मैले कहीँ तोडफोड अथवा गलत गतिविधिमा म संलग्न भएँ भने माओवादीको नाम त आउँछ नि त, होइन र? सायद त्यही भएर उहाँको नाम आएको हुनसक्छ। हामीलाई त यो त विश्वासै लागेको छैन। उहाँको नजिक भएको मान्छे त लुटपाट नगर्नुपर्ने होइन, नचोर्नु पर्ने, अगजनी नगर्ने पो हुनुपर्ने त उहाँको विचारअनुसार त। हामीलाई विश्वासै लागेको छैन। उहाँको सङ्गतमा भएको साथीहरू लुटपाट चाहिँ अगजनी तोडफोडमा देख्दाखेरि त हामी त छक्क परेका छौँ। अब कहीँ कहीँ अब चाहिँ सङ्गत गुणको फल त भएको होइन होला, यति त भन्न पाइयो नि त, होइन?
आशंका।
तर उहाँसँग संलग्न, उहाँहरूसँग हिँडेको चाहिँ सामग्रीहरू प्रयोग भएको भन्ने बाहिर आउँदाखेरि कहीँ न कहीँ फेरि उहाँ पनि फुतैसँगले काठमाडौँतिर गइहाल्नुभयो। यहाँनिर जुन अगजनी भयो त्यहाँ आएर उहाँले अहिलेसम्म हेर्नु भएको छैन, जहाँ भएको छ यत्रो चाहिँ करोडौँको चाहिँ क्षति, धनजनको क्षति भएको छ धरानमा। यो भनेको यतिखेर मजाक गरेर हिँड्ने समय चाहिँ होइन।
उहाँ प्रधानमन्त्री बन्ने कुरामा पनि तपाईँहरूको टाउको दुखाइ हो।
होइन, अब त्यो हामीलाई किन टाउको दुख्ने, को प्रधानमन्त्री हुन्छ, आन्दोलनमा चाहिँ आन्दोलनबाट निर्वाचन चाहिँ माथि चाहिँ एउटा छलफल सम्झौता हुँदाखेरि को प्रधानमन्त्री हुन्छ भन्ने कुरा त अब चाहिँ त्यो त त्यतिखेर निर्धारण हुने कुरा हो। हामी उहाँ प्रधानमन्त्री होइन, उहाँ राष्ट्रपति नै हुँदा पनि हुन्छ। उहाँले संसारकै चाहिँ मै किङ हुँ भन्नुभएको छ त हामीले मानेकै छौँ त, होइन र? संसारको सबैभन्दा उत्कृष्ट मान्छे, सबैभन्दा जानकार मान्छे मै हुँ भन्नुभएको छ, हामीले ठिकै छ। त्यो पनि अब उहाँले आफूले दाबी गर्न पाउनुहुन्छ नि त। म पनि के छ त भन्दाखेरि यो ब्रह्माण्डको चाहिँ चन्द्रमादेखि मङ्गल ग्रहको पनि शासक मै हो, किङ मै हो भनेर मैले दाबी गरेँ भने तपाईँले मान्नु होला नि त।
उहाँले अस्ति कार्यपालिका बैठकमा के प्रश्न उठाउनुभयो भने नेपाली काङ्ग्रेसको पार्टी कार्यालय पनि तोडफोड गरिएको छ, खालि मिलन राई केन्द्रित मात्रै हो कि भने।
होइन, त्यो कुरा होइन। त्यो कुरा उहाँले उठाउनु भएको छ भने त्यो विषयवस्तुलाई डाइभर्ट गर्ने कुरा मात्रै हो। अहिले जति उजुरी छ, उजुरी हुँदाखेरि सबै सम्भव भएसम्म उहाँहरूको पहिचान गरेर उहाँहरूको नाममा उजुरी हुन्छ एक। तर नाम कसको आउँछ त भन्दाखेरि जसले अगुवाई गर्यो, जो मान्छे चिनिएको छ उसको आउँछ नि त। जस्तो मानिलिउँ कुनै चाहिँ राजनीतिक दलहरूको घटना घट्यो भने त्यहाँनिर जो देखा पर्यो अगुवा, अगुवाको नाम आउने हो नि त। अनि अगुवा कसले गरिरहेको छ त? माइकिङ गरेर तोडफोड गर्नुपर्छ, चाहिँ आगजनी गर्नुपर्छ भनेर कसले गरिरहेको छ भन्दाखेरि मिलन राईले गरिराख्नु भएको छ। माइक मिलन राईले समाइराख्नु भएको छ। त्यो कुरा त हामीले देखेको कुरा हो नि त। त्यसो गर्दाखेरि मेन भन्दा अगुवा गर्नेको नाम आउने। अब होला त्यहाँ अब कोही जेन्जीकै मान्छे थियो होला, कोही जेन्जीभन्दा बाहिरको मान्छे थियो होला, कोही लुटपाट गर्ने उद्देश्यले त्यहाँ छिरेको होला, उनीहरू सबैको नाम त आउँदैन नि। जस्तो चाहिँ।